ओलीलाई नै प्रधानमन्त्री मान्ने भनेर देउपाले जति कराए पनि, फ्लोर क्रस गरेर भए पनि शेखर कोइरालाले बरु प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीमा टिकाउनलाई विश्वासको मत दिनुहुन्छ।
हो।
44 जनाको हस्ताक्षर साइन भइसक्यो। प्रचण्डले ओलीलाई प्रधानमन्त्री हुन दिँदैनन्, बरु उनले विश्वासको मत पाउँछन्।
ए अँ पाउँछ।
163 पुग्छ, हेर्दै जानु।
ए प्रचण्डलाई पो दिन्छन्, तर ओलीलाई दिँदैनन्।
ओलीलाई चाहिँ दिँदैनन्, किनभने थाहा पाइसक्यो ओलीलाई दिने बित्तिकै प्रचण्डहरूको विद्रोह सुरु हुन्छ, थाम्न सकिँदैन।
ए यो तयारी भइसक्यो उनको। हो अनि ए
अर्को कुरा, एमाले भित्रै पनि एमालेका उपाध्यक्ष हो
ए अँ घनश्याम युवराज गेवाली ए अँ
युवराज गेवाली, उहाँले के भन्नुभएको छ सार्वजनिक ठाउँमा भने यो ओलीजीको एकल निर्णय हो, आपत्तिजनक छ, पार्टीमा छलफल भएको छैन, पार्टीलाई जानकारी छैन,
हो हो आपत्तिजनक छ। ए ए एकलोटी ढङ्गले पेलेर अगाडि बढ्यो उनीहरूले होइन?
एकलौटी ढङ्गले पेलेर थापा थरको मान्छेका घर घर प्रधानमन्त्रीको कुर्सीको लागि सिग्नेचर गर्नु भनेको एमालेको पनि अपमान भयो भन्ने हिसाबबाट उहाँले भनिसक्नुभयो।
अँ भनेपछि यो अँ ए
नेपाली छोराछोरीलाई भुटानी हुन् यिनीहरू भनेर नक्कली शरणार्थी पारेर बिक्री गर्ने मानव तस्करहरू छन् त्यहाँ।
ए मानव त
गिरिबन्धु टी स्टेटको कुरा उठ्यो र भ्रष्टाचारीहरू झ्याप झ्यापी पकडा पर्ने भए, उनीहरूले चाहिँ पेन्डुलम बनाउनलाई 100% मत दिए।
हो झ्याप हो अँ ए अँ अँ
अनि अहिले आएर जब गगन थापाजीलाई 54 करोड भ्रष्टाचार गरेको प्रमाणसहित मुद्दा दर्ता भयो अख्तियारमा, त्यसपछि उहाँहरूलाई अब नैतिकता खोज्न थाल्नुभयो।
अख्तियारमा होइन? अनि ए अँ ए
नैतिकताको आधारमा राजीनामा दिनुपर्छ अरे। नैतिकता उहाँहरूसँग एक केस पनि थियो, एउटा तिलको दाना जतिको पनि थियो भने कुनै थापा थरको घरमा आएर मुलुकको प्रधानमन्त्रीको सही त्यहाँ गरिन्छ?
अँ हो ए अँ ए क्याप्टेन थापा भनिन्छ होइन? मिडिया मालिक पनि हुनुहुन्छ।
होइन, कुनै थापा, म व्यक्ति विशेषको नाम लिन्न, देखेको पनि छैन, चिनेको पनि छैन, एउटा कुनै थापा छन् अरे, ती थापाका घरमा राति आएर
ए ए ए थापा समथिङ थापा हो ए अँ
एकछिन अगाडि चाहिँ प्रचण्डलाई तपाईँ सरकार चलाउँदै जानु, हामी मिलेर गर्दै गर्ने भनेर भन्ने, थमथम्याउने, अनि एकछिन पछि आएर मुलुकका दुई दुईवटा पूर्व प्रधानमन्त्री भइसकेका मान्छे प्रधानमन्त्री म हुन्छु भनेर, तिमी हौ भनेर आफ्नो श्रीमतीको भ्रष्टाचार लुकाउनलाई दिनेले दिने, लिनेले लिने, त्यो पनि कहाँ भन्दा एउटा थापा थरका व्यापारीका घरमा गएर।
ए थमथमाए यतापट्टि अँ ए हो ए अँ ए अँ अँ ए व्यापारी घरमा होइन?
त्यो कुन चाहिँ नैतिकता हो? त्यो एउटा थापाजीको घरमा गएर मुलुकको प्रधानमन्त्रीको सिग्नेचर गरिन्छ भने त्यो काइते भयो, त्यो अनैतिक भयो।
ए अँ हो अँ
त्यस्ता अनैतिकहरूलाई राज्य सत्ता दिने होइन। प्रचण्डजी हिम्मत गर्नुहोस्।
हो
2052 सालदेखि, 52 साल फागुन 1 गतेदेखि प्रचण्डजीकै सेरोफेरोमा मुलुक चलेको छ।
हो
अर्को कुरो, 7 दल एकातिर थिए, प्रचण्डजी एक्लै हुनुहुन्थ्यो, उहाँ एक्लै बराबर 7 दल हुन्।
हो हो। अब केपी ओलीको त्यसो भए प्रधान हुने सम्भावना तुइयो डाक्टर साहब लगभग।
उनको त तुइसक्यो, यो संविधान पनि तुयो, ऊ प्रधानमन्त्री हुँदैनन्, उनलाई त श्राप लाग्छ।
संविधान त तुइयो होइन त त्यसो भए छ त तुइयो।
अब ओलीजी पनि निकैचोटि प्रधानमन्त्री भइसक्नुभयो, तेस्रो चौथो त किन दिन्थे र प्रचण्डजीले?
अब तेस्रो चौथो भनौँ उहाँ त्यस
ल हरेक गरेर लिए अरे, एक महिना चलाएर देखाउ न, किन चल्छ?
लिए भने एक महिना पनि चल्दैन केपी ओली मानौ।
भ्रष्टाचारीलाई पक्री भनेर प्रचण्डजीले आन्दोलन छेड्नुहुन्न।
ए अँ तपाईँहरू साथमा आउनुहुन्छ, सडकमा आउनुहुन्छ, त्यसो भए जनतै आउँछन् नि होइन?
म के जनतै यो 3 दिनको बिचमा टोटल नेपाली जनताहरू प्रचण्डको पक्षमा र रविको पक्षमा गइसके।
ए ए
ल तपाईँ सर्वे गर्नु।
ए
अनि प्रधानमन्त्रीको लागि ऊ दिने ऊ लिने, किन भन्दा नेपाली जनताको हितको लागि होइन, बाढी पीडित पहिरोको लागि होइन, नेपाल उभलाउँ भनेर होइन, सिर्फ श्रीमतीको भ्रष्टाचार जोगाउन, आफू हत्कडी लाग्नबाट बच्न गरिएको यो समीकरण हो।
ए अँ अँ ए अँ ए
त्यसकारण सत्ता दिनु पर्दैन, प्रचण्डलाई नचलाउनु।
ए ए सामान्य मान्छे होइन नि प्रचण्ड त्यसो भए।
प्रचण्डले भनिसके सजिलो, सामान्य मान्छे भए 80% भूभाग लिन सक्थे, सामान्य मान्छे भए काङ्ग्रेस र कम्युनिस्टलाई यत्तिकै लग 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 थियो, गाउँमा बस्नै सक्दैन थिए।
अँ 32 सिटले कसरी हल्लाउँथ्यो होइन?
32 सिटले कसरी हल्लाउँछ?
तर अहिले त 32 सिटको जादु चलेन भन्न थाले नि त मान्छेले।
अब हेर्दै जानु नि, थाहा पाइहालिन्छ नि।
अँ
लिई गयो भने एक महिना चलाएर देखाउन्, किनभने भ्रष्टाचारीलाई कारवाही गर्ने कुरो छ यहाँ, प्रमाण जुटिसक्यो।
हो हो
प्रमाण अहिले रवि लामिछानेसँग फाइल छ, प्रचण्डजीको हातमा पनि फाइल छ, यसलाई कारवाही गर भनेर पब्लिकमा त्यो फाइल पुग्छ।
हो हो
अर्को कुरो, सहज रूपबाट प्रचण्डजीको हातबाट सजिलो छैन भनिसक्नुभयो, उहाँ जे मनमा छ त्यही भन्नुहुन्छ।
हो ए उहाँले सिधा भन्नुभयो होइन, प्रश्न भन्नुभयो।
त्यस्तै पऱ्यो भने तिमीहरूका टाउका लातलले बजार्छु पनि भन्नुभएको छ, बजारेकै हो हिजो।
ए हो हो हो
त्यसकारण दिवा सपना नदेखे भयो। र यो तपाईँकै मिडिया थ्रुबाट भन्छु, प्रचण्डजी हिम्मत गर्नुहोस्, सैनिक शासन लाउने हो कि कर्फ्यू लाउने हो, हिम्मत गर्नुहोस्, भ्रष्टाचारीलाई चाहिँ जाक्नुहोस्।
ए तर भ्रष्टाचारलाई जाग्नुहोस् होइन।
सिङ्गापुर बनिएको जब भ्रष्टाचारीहरूलाई गोली हान्यो नि त्यसपछि सिङ्गापुर बनियो।
हो
नेपालबाट पनि भ्रष्टाचार मुक्त गर्ने हो भने त्यसो गर्दाखेरि चाहिँ जनताबाट पनि हाई हाई हुन्थ्यो।
हो
एमाले चाहिँ प्रधानमन्त्रीलाई सपोर्ट गरेर राम्रो गर्यो, भ्रष्टाचार विरोधी रहेछ एमाले भनेर उसको इम्प्रेसन राम्रो हुन्थ्यो।
हो
पक्रिन आँटेको बेलामा गर्दनमा हानिदिए खुकुरी अथवा काखमा राखेर घाँटी रेटे,
गर्दनमा हाने तर छिन्ने होइन, आधी मात्रै छिन्यो, घाइते बाघ बने, घाइते मात्रै भए प्रचण्ड।
घाइते मात्रै भयो भने होइन, काखमा राखेर घाँटीमा रेट्ने भन्छ क्या, रेट्नलाई यसो गरेर दाग लगाइदिए।
अनि हो
अब प्रचण्डलाई थाहा भइगयो, अब ऊ बाघ भए।
हो यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर, त्यसै गरी राजनीतिक विश्लेषक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। उप्रेतीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
देशको राजनीति झन् आजपछि भोलि के होला, भोलिपछि पर्सि के होला भन्ने हिसाबले एकदमै उत्सुकता बढ्दै गएको छ डाक्टर साहब।
हजुर
यति बेला प्रचण्ड नेतृत्वको सरकार लगभग ढलिसकेको अवस्था छ भन्दा पनि फरक नपर्ला। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले अब यही असार 28 गते, आज हामी यति बेला असारको 23 गते संवाद गर्दैछौँ, आजको 5 दिन पछाडि विश्वासको मत लिँदै हुनुहुन्छ संसदमा।
हजुर
नेकपा एमाले जो सबैभन्दा सत्तारूढ दलको सबैभन्दा ठुलो घटक थियो, उसले समर्थन फिर्ता लिइसके पछाडि यति बेला प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ।
हजुर
तर जसरी काङ्ग्रेस र एमाले बीच एमाले अध्यक्ष केपी ओली नेतृत्वमा सरकार बनाउने पहिलो चरण र त्यसपछि शेरबहादुर देउवाको चुनावी सरकार गठन गर्ने भन्ने सहमति भएको छ। तर प्रचण्डले यसो बाहिर हेर्दाखेरि सहज तरिकाले केपी ओलीलाई सरकार सुम्पने स्थिति देखिरहेको छैन, कानुन पनि बाधक छ भन्ने कुराहरू आइरहेको छ।
हजुर हजुर हजुर
अब आज मात्रै संसदमा काङ्ग्रेस एमालेका सांसदहरूले एकदमै ठुलो स्वरले कराए, नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन प्रचण्डजी भन्दै चिच्याएका छन्।
हजुर हजुर हजुर।
नैतिकता आधारमा साँच्चै प्रचण्डले राजीनामा दिनु पर्दैन डाक्टर साहब, भनिदिनुहोस् त,
त्यो एमाले र काङ्ग्रेसले नैतिकताको कुरा उठाउन उहाँहरूलाई लाज लाग्नुपर्ने हो नि।
लाजै लाग्नुपर्ने हो होइन? सरकारको सबभन्दा ठुलो दलले नै, ठुलो घटकले नै समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्नुभयो नि प्रधानमन्त्रीज्यू त।
सबैभन्दा ठुलो दल थियो भने उसैले प्रधानमन्त्री भए भइहाल्थ्यो नि,
होइन, त्यही भएर त सहमति गर्दैछ नि त अहिले।
होइन, बनाए भइहाल्थ्यो। अनि सेकेन्ड दल प्रतिपक्षमा बस्दा भएकै थियो, त्यो सबै नर्मलै हुन्थ्यो।
हो हो
नेपालको इतिहासमा
हजुर
विश्वासको मत 99.9% पाएको प्रचण्डजीले।
हो, आजभन्दा 2 वर्ष अगाडि।
कुन नैतिकताले उहाँहरूले मत हाल्नुभयो त?
ए त्यति बेला चाहिँ प्रचण्डलाई सबैले रुचाउने, मन पराउने।
नम्बर 1, सबैले रुचाउने। त्यो रुचाएको चाहिँ किन रहेछ भने पहिला प्रधानमन्त्री बनाइहालौँ, रविलाई पनि गृहमन्त्री बनाइहालौँ, अनि काम गर्न केही नदिएर हात खुट्टा बाँधिदिउँला, अनि यिनीहरू पनि हामी जस्तै हुन्, यिनीहरूले केही काम गर्न सक्दैनन्, गफै मात्रै गर्छन्, यिनीहरूलाई चाहिँ फ्लप पारिहाल्नुपर्छ।
मन्त्री ए ए पेन्डुलम बनाउने यिनीहरूको सोच रहेछ।
पेन्डुलम बनाउने दाउ रहेछ उहाँहरूको।
ए
अनि भ्रष्टाचारीहरू पनि खासै पक्रिनलाई अब त्यो जीबी राई पनि उहाँहरूले नै लुकाएर कता राखेको छ।
काङ्ग्रेस एमाले नै लुकाउन्, किनभने सहकारी ठगहरू त धेरै छ काङ्ग्रेस एमाले भित्रै छन् नि।
अब त शङ्का काङ्ग्रेसी
अस्ति पनि काङ्ग्रेसका केन्द्रीय सदस्य भनिने कोमा छापा मारियो,
उसको छापा मार्यो, एमालेको एउटा कुन चाहिँ महिला सेन्टर
राष्ट्रिय सहकारी सङ्घको अध्यक्ष नै पक्राउ पऱ्यो शिव बस्नेत हो, विभागको अध्यक्ष।
एउटा ऊ पकडा। अधिकांश सहकारीहरू एमालेका छन्, एमाले निकट रहेका छन्, त्यसपछि अलिक थोर काङ्ग्रेसका छन्।
हो हो हो
भनेपछि सहकारी प्रकरणका ठगहरूलाई उहाँहरूले जीवनमा पक्रिन दिनुहुन्न र पक्रिनुहुन्न,
ए हो, भन्नाले काङ्ग्रेस एमाले मिलेपछि अब सहकारी ठगहरू कोही पक्राउ पर्दैन डाक्टर।
पर्दै पर्दैनन् र कुनै पनि भ्रष्टाचारी
ए उनीहरूकै संरक्षणमा ठगी गरेका छन्। ए
भ्रष्टाचारीहरू पकडा पर्दैनन्। किन भन्नु, अब उहाँहरू भनेकै भ्रष्टाचारको जड हो।
किन भनिदिनुहोस्? ए जड हो।
नेपाल भनेको अहिले मोस्ट करप्टेड कन्ट्री भनेर ट्रान्सप्यारेन्सी इन्टरनेसनलले लेखिसक्यो, लेखि नै सक्यो।
हो हो, अनि लेखिसक्यो हो।
अब त्यसमा भ्रष्टाचार गर्ने एउटा मात्रै काण्ड होइन, यहाँ चाहिँ यति यति यतिको कुरा आउँछ, वाइट बडीको कुरा आउँछ, नक्कली शरणार्थी नेपाली छोराछोरीलाई भुटानी हुन् यिनीहरू भनेर नक्कली शरणार्थी पारेर बिक्री गर्ने मानव तस्करहरू छन् त्यहाँ।
हो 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 भुटानी शरणार्थी। ए ए मानव त पैसाको लोभमा मानव तस्करी गर्ने मान्छेलाई बेच्नसम्म पछाडि नपर्ने नि यिनीहरू।
त्यो नपर्ने त्यो को भन्दा पोलिएको छ, जो पकडा परे, जसले पैसा बुझाए, आर्जु म्याडमलाई यति बुझाएको, मन्जु म्याडमलाई यति बुझाएको, राजेश बज्राचार्यलाई यति बुझाएको, राधिकालाई यति बुझाएको, बालुवाटारमा बुझाएको, सबै प्रकरण।
हो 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 अनि अनि हो हो
त्योदेखि बाहेक गिरिबन्धु टी स्टेटको कुरा उठ्यो र भ्रष्टाचारीहरू झ्याप झ्यापी पकडा पर्ने भए।
हो झ्याप हो अँ
उनीहरूले चाहिँ पेन्डुलम बनाउनलाई 100% मत दिए।
ए अँ अँ
अनि अहिले आएर जब गगन थापाजीलाई 54 करोड भ्रष्टाचार गरेको प्रमाणसहित मुद्दा दर्ता भयो अख्तियारमा, त्यसपछि उहाँहरूलाई अब नैतिकता खोज्न थाल्नुभयो।
अख्तियारमा होइन? अनि ए अँ ए भन्नाले उनीहरू आत्तिएर तर्सिएर एक हुन थाले, लो अब हामी बाँच्न नसक्ने भयौँ, गाह्रो भयो यिनीहरूलाई।
नैतिकताको आधारमा राजीनामा दिनुपर्छ अरे। एक सुन्नु, नैतिकता उहाँहरूसँग एक केस पनि थियो, एउटा तिलको दाना जतिको पनि थियो भने कुनै थापा थरको घरमा आएर मुलुकको प्रधानमन्त्रीको सही त्यहाँ गरिन्छ?
अँ अँ हो ए अँ ए क्याप्टेन थापा भनिन्छ होइन, मिडिया मालिक पनि हुनुहुन्न त।
होइन, कुनै थापा, म व्यक्ति विशेषको नाम लिन्न, देखेको पनि छैन, चिनेको पनि छैन, एउटा कुनै थापा छन् अरे, ती थापाका घरमा राति आएर
ए ए ए थापा समथिङ थापा हो ए अँ
एकछिन अगाडि चाहिँ प्रचण्डलाई तपाईँ सरकार चलाउँदै जानु, हामी मिलेर गर्दै गर्ने भनेर भन्ने, थमथम्याउने, अनि एकछिन पछि आएर मुलुकका दुई दुईवटा पूर्व प्रधानमन्त्री भइसकेका मान्छे प्रधानमन्त्री म हुन्छु भनेर, तिमी हौ भनेर आफ्नो श्रीमतीको भ्रष्टाचार लुकाउनलाई दिनेले दिने, लिनेले लिने, त्यो पनि कहाँ भन्दा एउटा थापा थरका व्यापारीका घरमा गएर।
ए थमथमाए यतापट्टि अँ ए हो ए अँ ए अँ अँ ए व्यापारी घरमा होइन?
त्यो कुन चाहिँ नैतिकता हो त्यो?
ए अँ
भनेपछि त्यो थापाजीले जे भनौँ यिनीहरूले नाकका चालले त्यो गर्नुपर्छ कि पर्दैन?
ए ए
यिनीहरूभन्दा ठुलो त थापा भयो नि त।
ए सत्ता चलाउनु त थापा पो भयो है।
थापाका त यिनीहरू चाकर जस्तो देखिएन।
ए अँ
थापाका घरमा गएर मुलुकको प्रधानमन्त्रीको राति 12 बजेपछि गएर षड्यन्त्र, त्यो षड्यन्त्रमूलक थियो।
ए
यदि उनीहरूलाई राजीनामा चाहिएको थियो भने
ए भन्नाले त्यसो भए प्रचण्डले यिनीहरूका अगाडि नैतिकता देखाउनु पर्दैन होइन?
अनि उनीहरूसँग के नैतिकता देखाउने?
आफू नैतिक भए पो नैतिकता। अँ
उनीहरूसँग नैतिकता छ के? भ्रष्टाचारीहरू बाँसबारी पनि सकिया, बाल मन्दिर पनि सकिया, गिरिबन्धु पनि सकिया, ललिता निवास पनि सकिया, यति वाइट बढी काण्डै काण्ड काण्डै काण्ड हुँदा हुँदा बतास समूहलाई हालेर नारायणहिटी खान खोजेका थिए।
अँ 80-90% सबै काङ्ग्रेस एमालेकै छन् होइन यिनीहरू?
उनीहरूकै छन् सहकारीहरू र जनतालाई चाहिँ दुःख दिएर भागेका ठगहरू भनेका चाहिँ 80-90% जति काङ्ग्रेस र एमाले निकट छन्।
अँ ए अँ हो
उनीहरूले नैतिकताको पाठ सिकाउने? बाख्रा खोइ उसले नैतिकताको पाठ सिकाउने?
अँ ए अँ अँ
अनि यसो गर्दै अघिल्लो दिनसम्म गिरिबन्धुको फाइल खोल फाइल खोल भन्दै काङ्ग्रेसी जन कराउँदै थिए।
अँ ए हो गगन थापा कराउँदैछन् बढी।
जब थापाजीका घरमा गएर शेरबहादुर देउपाले श्रीमती बचाइदिनु पर्यो भन्दै पहिला त बालकोटै पुगे।
अँ ए अँ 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 ए अँ
त्यो किन पुगेका भन्दाखेरि अब यिनीहरूले पक्रिने भए, यिनीहरू पपुलर हुन्छन्, आगामी दिनमा हाम्रो निध हराम हुन्छ, हामीले जित्दैनौँ।
ए अँ ए हाम्रो अस्तित्वै सङ्कटमा पर्छ भनेर डराउने यिनीहरू।
अनि फेरि बालेन्द्र शाहहरूसँग पनि राम्रो हिमकिम भयो प्रधानमन्त्रीको, अनि पछि गएर यिनीहरू मिल्ने भयो भने हाम्रो अस्तित्व पनि सकिन्छ, हाम्रो बास भनेको जेलमा हुन्छ भन्ने कुरो बुझेपछि थापाजीको शरणमा गए।
ए अँ ए अँ ए
थापाजी हामीलाई एकछिन मिटिङ गर्न घरमा दिनु न भन्नुभयो कि थापाले चाहिँ चलाएको रहेछ उहाँहरूलाई, त्यो कुरो त अब खोजिन्छ।
ए अब यस्ता व्यापारीको घरमा सहमति गर्ने भने चाहिँ भोलि व्यापारीकै स्वार्थ अनुसार काम गर्छन् यिनीहरूले होइन?
त्यो नेपाली हाम्रो स्वाभिमानमा आघात पर्यो।
हो
एउटा थापाजीको घरमा गएर मुलुकको प्रधानमन्त्रीको सिग्नेचर गरिन्छ भने त्यो काइते भयो, त्यो अनैतिक भयो।
हो अँ
त्यस्ता अनैतिकहरूलाई राज्य सत्ता दिने होइन। प्रचण्डजी हिम्मत गर्नुहोस्, दिनै पर्दैन तपाईँले राज्य सत्ता।
हो ए काङ्ग्रेस एमाले सरकार नदिने होइन, उहाँले चलाइरहने डाक्टर साहब अनि त्यसो भए।
किन दिने सत्ता? जबसम्म भ्रष्टाचार पकडा पर्दैनन्, जबसम्म मुलुकको हितमा उहाँले काम गर्दै हुनुहुन्छ, 2052 सालदेखि, 52 साल फागुन 1 गतेदेखि प्रचण्डजीकै सेरोफेरोमा मुलुक चलेको छ।
अँ हो
अर्को कुरो, 7 दल एकातिर थिए, प्रचण्डजी एक्लै हुनुहुन्थ्यो, उहाँ एक्लै बराबर 7 दल हुन्।
हो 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 ए अँ
हो, सिग्नेचर गर्ने बेलामा
हो सात दल एकातिर उनी अर्कातिर होइन?
ऊ एक्लै
ए ऊ एक्लै एक पक्षी हुन्।
एकातिर, 7 दल एकातिर।
ए अँ
जनयुद्ध सुरु गर्दाखेरि थोरै मान्छेले सुरु गरेको प्रचण्डले मुलुकको 80% भूभाग पनि लिएको हो, जनअदालत पनि थियो, जनमुक्ति सेना पनि थिए, सबै कुरो थियो, जनसरकार पनि थियो।
हो अँ हो हो ए त्यत्रो 10 वर्ष युद्धको बाणी छेकेको प्रचण्डले त्यसो भए राजीनामा दिनु पर्दैन, डराउनु पर्दैन
डराउनै पर्दैन, के को डराउँछन् प्रचण्ड? त्यति सजिलै हजुर भनेर दिन्छन् सत्ता।
भन्नाले 10 वर्ष जुन ढङ्गले उनले नेतृत्व गरे जनयुद्धको, अब त्यसको पावर अब देखाउने बेला आएको हो डाक्टर साहब।
हजुर आयो र देखाउँछन्, देखाउँछन्।
देखाउँछन्, के गर्छन् पावर?
किन देखाउँछन्, कसरी देखाउँछन् भने नम्बर 1, यो 76(2) अन्तर्गत अब बन्ने हिसाब यिनीहरूको भनेको 76(2) अन्तर्गत हो।
हजुर, ए हो, दुई या दुईभन्दा बढी। तर प्रचण्ड नै यही 276 2 अन्तर्गत त प्रचण्ड नै छन् अहिले।
76(2) अन्तर्गत ऊ आफै छन्।
हो,
अब कुनै कुनै कानुन विशेषज्ञले 76(2) 100 चोटि बने पनि हुन्छ भनेर विश्लेषण पनि गर्लान्।
ए अँ
नैतिकतै खोज्ने हो भने 76(2) बनेको असफल भयो, चलेन, चलाउन सकिएन, अविश्वासमा आयो भने 76(3) आकर्षित हुन्छ।
हो हो हो, होइन दुई मात्रै प्रयोग हुने भने त तिन किन बनाउनु पर्थ्यो त होइन डाक्टर साहब?
3 आकर्षित भयो
हो के भन्नु,
हो, 2 मात्रैले हुन्थ्यो भने 3 बनाएको किन?
त्यही त।
त्यसकारण 3 आकर्षित हुन्छ।
अब केपी ओलीको त्यसो भए प्रधान हुने सम्भावना तुइयो डाक्टर साहब, लगभग संविधान त तुइयो होइन त, त्यसो भए छ त दुई
उनको त तुइसक्यो, यो संविधान पनि तुयो, ऊ प्रधानमन्त्री हुँदैनन्, उनलाई त श्राप लाग्छ।
होइन। काङ्ग्रेसले त के
उनलाई के श्राप लाग्छ म भनिदिन्छु। खोलो तर्न नसकेर हाम्रा मानिसहरू मरिरहेछन्, तुइन चढेर स्कुलमा बच्चा बच्चीहरू झुन्निँदै स्कुल तरिरहेछन्, बाढीले घर पुरिएको छ, जनताहरू बगेका छन्, जताततै मुलुकमा तहस नहस भएको छ बाढीले।
हो, हेर्नु त अहिले बाढीले बगाइरहेछन् मान्छे बगा, अनि यिनीहरूलाई चाहिँ सत्ता हेर्नु त।
अनि यिनीहरू पुल बनाउनुको सट्टा तुइन रिप्लेस गर्नुको ठाउँमा पहाडका चुचुरामा गएर कमिसनका लागि भ्यू टावर बनाउँछन्।
हो, ए
त्यो भ्यू टावरबाट हेर्छन् के जान्छ को?
अँ, त्यही त, को को बगायो भनेर हेर्ने हो क्या, त्यो पाप लाग्छ डाक्टर साहब त्यसो भए।
त्यो अपराध लाग्छ, त्यो अपराध लाग्छ। लाग्दैन त, पाप लाग्छ नि, राष्ट्रको पनि पाप लाग्छ।
अनि
अर्को कुरो, विगत 30 वर्षदेखि उहाँहरूको पाइन त देख्यौँ, विगत 30 वर्षदेखि उहाँहरूकै सेरोफेरो होइन, 5 चोटि त प्रधानमन्त्री भइसक्नुभयो देउबाजी, अब ओलीजी पनि निकैचोटि प्रधानमन्त्री भइसक्नुभयो, तेस्रो चौथो त किन दिन्थे र प्रचण्डजीले?
हो, ए देउबा हो, अब तेस्रो चौथो भनौँ उहाँ त्यस
ल हरेक गरेर लिए अरे, एक महिना चलाएर देखाउ न, किन चल्छ?
लिए भने एक महिना पनि चल्दैनन् केपी ओली मानो।
भ्रष्टाचारीलाई पक्री भनेर प्रचण्डजीले आन्दोलन छेड्नुहुन्न।
ए अँ, तपाईँहरू साथमा आउनुहुन्छ, सडकमा आउनुहुन्छ, त्यसो भए जनतै आउँछन् नि होइन?
म के जनतै यो 3 दिनको बिचमा टोटल नेपाली जनताहरू प्रचण्डको पक्षमा र रविको पक्षमा गइसके।
ए ए
ल तपाईँ सर्वे गर्नु, तपाईँले अन्त जानै पर्दैन, तपाईँले मेरो मोबाइल हेर्नु, यो मेरो मोबाइलमा 17 घन्टाका बिचमा 26 लाख मान्छेले हेरेका छन्।
ए अनि ए ए हो, सबै प्रचण्डको समर्थन, सरकारको समर्थन।
सबै प्रचण्डको समर्थक गो एहेड। सत्ता यी अनैतिकहरूलाई किन दिने?
ए स्वार्थको पुलिन्दाहरूलाई किन दिने होइन?
स्वार्थको पुलिन्दालाई त सत्ता लिनु थियो भने तेस्रो दल चौथो दलमा छँदै थिए।
हो,
अब हामी ठुला दल मिलेर गर्छौँ, तपाईँहरूले राजीनामा दिनुहोस् भनेर सहज रूपबाट राजीनामा मागेको भए प्रचण्डले खुत्रुकै राजीनामा दिन्थे।
ए प्रचण्ड किनभने नैतिकता भएको मान्छे हो होइन त्यो अझ, तर यिनलाई छक्काए बाहिर एउटा कुरा गरे भित्र अर्को तानामाना बुन्ने डाक्टर साहब।
ऊ नैतिकता भएको मान्छे हो। ओ बाहिर चाहिँ तिमी चलाउँदै जाऊ भन्ने
ए होइन, पुल 5 वर्ष जान्छ, 84मै जान्छ भन्ने।
ढुक्क हुने, किन सार्वजनिक रूपबाट।
कार्यकर्तालाई पनि त्यही भने ओलीले।
अनि फेरि गाडीमा चढ्ने बेला पनि के भने म यो साल प्रधानमन्त्री हुन्न भने 2-3 घन्टा अगाडिसम्म हामी 5 वर्ष जाने हो, तपाईँहरू ढुक्क हुनुहोस् भनिदिए।
हो,
अनि थापाजीका घरमा सुटुक्क राति आएर अनि प्रधानमन्त्रीको लागि ऊ दिने ऊ लिने, किन भन्दा नेपाली जनताको हितको लागि होइन, बाढी पीडित पहिरोको लागि होइन, नेपाल उभलाउँ भनेर होइन, सिर्फ श्रीमतीको भ्रष्टाचार जोगाउन, आफू हत्कडी लाग्नबाट बच्न गरिएको यो समीकरण हो।
ए ए ए
त्यसकारण सत्ता दिनु पर्दैन, दिने नै होइन, किनभने नेपाली जनताले नदेऊ भनेका छन्।
ए दिने नै होइन।
केही लागेन भने सैनिकलाई उतारेर सैनिक शासन लगाऊ, कर्फ्यू लगाऊ, मुलुकभित्र एउटा सङ्कटकाल घोषणा गर।
ए
बरु हिजोको सत्ता राजाबाट लिएको प्रचण्डले हो, बरु संवैधानिक रूपमा बरु राजैलाई लगेर बुझाइदिँदा हुन्छ।
होइन, यो ढङ्गको तयारी हुन सक्छ प्रचण्डको, तपाईँलाई त्यस्तो लाग्छ, विश्वास लाग्छ डाक्टर साहब?
छ प्रचण्डलाई नचलाउनु, प्रचण्डले भनिसके सजिलो।
ए सामान्य मान्छे होइन नि प्रचण्ड त्यसो भए।
सामान्य मान्छे भए 80% भूभाग लिन सक्थे, सामान्य मान्छे भए काङ्ग्रेस र कम्युनिस्टलाई यत्तिकै लग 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 थियो, गाउँमा बस्नै सक्दैन थिए।
32 सिटले कसरी हल्लाउँथ्यो होइन?
32 सिटले कसरी हल्लाउँछ?
तर अहिले त 32 सिटको जादु चलेन भन्न थाले नि त मान्छेले।
हेर्दै जानु नि, थाहा पाइहालिन्छ नि। लिई गए भने एक महिना चलाएर देखाउन्, किनभने भ्रष्टाचारीलाई कारवाही गर्ने कुरो छ यहाँ, प्रमाण जुटिसक्यो।
हो हो
प्रमाण अहिले रवि लामिछानेसँग फाइल छ, प्रचण्डज्यूको हातमा पनि फाइल छ, यसलाई कारवाही गर भनेर पब्लिकमा त्यो फाइल पुग्छ, पब्लिक उठ्छन्, कारवाही गर भन्न पाउँछन्, मैले पनि पाउँछु, उनीहरूले पनि पाउँछन्।
हो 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 हो।
त्यसकारण भ्रष्टाचारीहरूका हातमा सत्ता दिने होइन।
जहाँसम्म यिनीहरूले भन्छन् प्रचण्डले क्यान्टोनमेन्टमा घोटाला गरो भन्छन्, प्रमाण पुर्याउनु त, तिमी प्रधानमन्त्री थियौ त के हेरेर बस्यौ?
हो, अख्तियारमै लैजाऊ होइन।
अख्तियारमा लैजाऊ जाक, त्योभन्दा अगाडि इयान मार्टिनलाई लगेर जाक।
अनि हो, त्यति बेला भन्नाले त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए।
किन ऊ थिए, इयान मार्टिन विटनेस छ।
हो, अनि अनमिनको प्रमुख, अनमिन प्रमुख, नेपाल प्रमुख
क्यान्टोनमेन्टमा घोटाला छ भने मलाई लगेर हाल भनेर प्रधानमन्त्रीले भनेको छ, लगेर हाल्नु, जेलैमा को छ भनिसक्नु भएको छ।
हो, जेलमै को छ भन्नुभएको छ उहाँले त रोस्टममै भन्नुभएको छ, संसदको रोस्टममा।
हो, त्यसकारण फेरि त्यो युएनओ अन्तर्गतको एउटा चाहिँ इयान मार्टिन त्यत्तिकै आएको होइन, विटनेस चाहिँ उहाँ हुनुहुन्छ, उहाँले नै प्रमाणीकरण गरेको हो नि त।
हो हो हो, त्यति बेला आवाज उठ्नु पर्थ्यो होइन डाक्टर?
त्यति बेला आवाज उठ्नु पर्थ्यो, यतिखेर आएर अब के उठाउने?
अँ अँ
अर्को कुरो सहकारीको कुरोमा रविलाई भन्दैछन्, प्रमाण जुट्छ रविलाई लगेर हाल, प्रमाण जुट्दैन भने सहकारीको साँच्चै व्यवस्थापन गर्ने हो भने सूर्य थापाको नाममा समिति अध्यक्ष के के भएका छन् बनेकै छ, प्रमाण पुर्याउनु लगेर हाल्नु सक्यो कुरो।
हो हो अँ हो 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 हो
तर झुक्याउनु चाहिँ भएन राजनीतिमा।
हो
झुक्याएको पनि कस्तो कस्तो केटाकेटी खेल, ए म हुन्न हुन्न भन्ने झुक्याएर लिने हो र सत्ता, ढाँटेर लिने।
हो, त्यही त। अँ
मध्यराति गएर एउटा थापाका घरमा गएर कुन चाहिँ थापा हो, शक्तिशाली रहेछन् ती थापा, देउपालाई र ओलीलाई त यत्तिकै घुमाउँदा रहेछन्, घरको चाकर जस्तो पो देखियो यहाँ त।
ए अँ, मान्नै पर्ने रहेछ, हामीले भन्दा नि उनीहरूको लागि त मान्नै पर्ने रहेछ होइन?
उनले उनकै घरमा जाने भनेपछि उनीहरूको त मालिक रहेछन् भन्ने देखिएन।
मालिकै रहेछ उनीहरूको त। ए अनि
म त भले चिन्दिनँ, मिडियाबाटै थाहा पाएँ थापाको घर छ यहाँ हिपाली हाइट कि कतातिर, यता कता मेरै छिमेकी जस्तै रहेछन्।
हो, ए अँ, नजिकै तपाईँकै छिमेकी जस्तो भयो त। अँ,
तर ती मान्छेलाई त एकचोटि हेर्न मन लाग्यो मलाई, कति शक्तिशाली,
एउटा व्यापारीले ठुला ठुला राजनीतिक दलहरूको गठबन्धन गराएर सत्ता नै चेन्ज गर्न खोज्ने भनेपछि कत्रो हैसियत होइन?
कति शक्तिशाली रहेछन्।
अनि
प्रधानमन्त्रीलाई यत्तिकै गर्न सक्ने मुलुकका प्रधानमन्त्री नै उनको घरमा गएर बन्ने भनेपछि त सिंहदरबार हामीलाई किन चाहियो, बालुवाटार किन चाहियो?
अनि तर काङ्ग्रेस एमालेको हैसियत चाहिँ कहाँनिर हो भन्ने कुरा पनि प्रश्न भयो, नाङ्गियो होइन यिनीहरूको हैसियत।
अनि काङ्ग्रेस र एमालेको हैसियत चाहिँ कहाँ आयो?
हो
नेपालीहरूको स्वाभिमान त्यहाँ बिक्री भयो। कसैका घरमा गएर प्रधानमन्त्रीकोमा हस्ताक्षर गरिन्छ भने त्यो सिंहदरबार पनि होइन, बालुवाटार पनि होइन।
हो, होइन, नैतिकताको कुरा गरे त प्रचण्ड तपाईँले भने जस्तै एकदमै होइन, छलफल गरेको भए कोठामा आरामसँग छलफल गरेको उनले सत्ता छोड्थे जुन दिन होइन, केपी ओलीले तपाईँ भन्नुहोस् न त भन्थे होइन।
दिन्थे सत्ता छोड्थे भइ बनो भन्थे अथवा देउपा
तर जब उनलाई थाहा नदिई राति राति मुखले एउटा व्यवहारले अर्को गर्न थालेपछि प्रचण्डको नि तपाईँलाई जस्तै कन्सिरी तातेर आएको छ होला डाक्टर साहब।
प्रचण्डलाई घाइते पारे, प्रचण्डलाई चिथोरे, घाइते भएको बाघ हो प्रचण्ड।
ए अँ, घाइते बाघ बनाए। अँ
अहिले घाइते नहुँदैखेरि उहाँहरूको बाक्तो बसाएको थियो, उहाँहरूले घुँडा टेकेर त्यो शान्ति सम्झौतामा हस्ताक्षर गरेको घुँडा टेकेर प्रचण्डलाई थाम्न नसकेर भनेपछि अब घाइते पारेको प्रचण्डलाई त्यत्तिकै छोड्छन्?
ए ए अँ ए ए ए अँ, त्यत्तिकै छोड्दैन। अँ
किनभने अहिले यो 3 दिनमा नेपाली जनमत पुरै उल्टेर प्रचण्ड हाई हाई भएका छन्।
अनि
पक्ड प्रचण्ड भ्रष्टाचारीलाई नछोड, सत्तै दिनु पर्दैन।
हो हो हो
के को लागि दिने? मुलुकको विकास गर्नलाई दिने हो, गर्दैनन्।
अँ होइन, तर काङ्ग्रेस एमाले त होइन यो अस्थिर भयो, हामी स्थायित्वको लागि, समृद्धिको लागि, विकासको लागि भनेर भनिराखेका छन् नि।
उहाँहरूको ढाँट कुरा उहाँहरूको घोषणापत्रमा थियो के, गरे के?
ए अँ
नेपालमा कतिसम्म ढाँट्न सक्छन्, नेपाली जनतालाई कतिसम्म झुक्क्याउँछन् भन्ने कुरा सबै नेपालीले बुझे। उनीहरूका खास खास कार्यकर्तादेखि बाहेक उनीहरूको विपक्षमा छन्। हिम्मत छ भने जनमत अहिले गरेर हेर, तिम्रो पक्षमा कति छन्, प्रचण्डको पक्षमा कति छन्, राजाको पक्षमा कति छन्।
हो
हिम्मत छ?
ए ए
छैन हिम्मत। त्यसकारण कुरो प्रष्ट छ। नैतिकताको कुरो कमसेकम उहाँहरूले चाहिँ नगर्नु।
ए काङ्ग्रेस एमाले नैतिकता कुरा गर्नु मिल्दैन डाक्टर साहब,
जोसँग नैतिकतै छैन उसले के कुरा गर्नु?
आफै नैतिकहीन भएपछि होइन।
नैतिकहीन भएपछि नैतिकताको आधारमा राजीनामा माग्दा प्रचण्डसँग अब ल्याउला नि सत्ता, कसरी लिँदा रहेछौ?
तर के होला डाक्टर साहब 28 गते के होला? कि तपाईँले अनौपचारिक कुराकानी तपाईँले भने जस्तै 28 गतेभन्दा अगाडि, असार 28 गतेभन्दा अगाडि नेपालको राजनीतिक परिदृश्य छुट्टै ढङ्गले अगाडि बढ्छ त के हुन्छ डाक्टर साहब?
जान सक्छ। किनभने अब नेपालको राजनीति अहिले नेपालीको हातमा मात्रै छैन, उत्तरको हातमा पनि छ, दक्षिणको हातमा पनि छ, युरोपियन युनियनको हातमा पनि छ, अमेरिकाको हातमा पनि छ।
हो हो
यी 4-5वटा सब महाशक्तिहरूको बिचको टसलबाट के निक्लिन्छ एउटा कुरा।
हो
अर्को कुरो सहज रूपबाट प्रचण्डजीको हातबाट सजिलो छैन भनिसक्नुभयो, उहाँ जे मनमा छ त्यही भन्नुहुन्छ।
हो ए उहाँले सिधा भन्नुभयो होइन, प्रश्न भन्नु।
त्यस्तै पऱ्यो भने तिमीहरूका टाउका लात्तलले बजार्छु पनि भन्नुभएको छ, बजारेकै हो हिजो।
ए हो हो हो
त्यसकारण दिवा सपना नदेखे भयो। र यो तपाईँकै मिडिया थ्रुबाट भन्छु, प्रचण्डजी हिम्मत गर्नुहोस्, सैनिक शासन लाउने हो कि कर्फ्यू लाउने हो, हिम्मत गर्नुहोस्, भ्रष्टाचारीलाई चाहिँ जाक्नुहोस्।
ए तर भ्रष्टाचारलाई जाग्नुहोस् होइन।
जबसम्म भ्रष्टाचार मुलुकमा भइरहन्छ, विद्यमान रहन्छ, तबसम्म मुलुक उँभो लाग्दैन।
हो हो
सिङ्गापुर बनिएको जब भ्रष्टाचारीहरूलाई गोली हान्यो नि त्यसपछि सिङ्गापुर बनियो।
हो।
नेपालबाट पनि भ्रष्टाचार मुक्त गर्ने हो भने कानुन नियम अनुसार थपक्क लगेर जेलमा कोच्नु, भ्रष्टाचार भएन भने मुलुक आफै बनिन्छ।
भनेपछि काङ्ग्रेस एमालेलाई नैतिकताको कुरा उठाउन कुनै हिसाबले सुहाउँदैन डाक्टर साहब, होइन?
हो हो
उनीहरूले आफैलाई त्यो नैतिकता भन्ने शब्दले आफैले आफैले गिज्याउँछ त्यो।
गिज्याउँछ। त्यति मात्रै होइन, एमालेकै अहिलेकै उपाध्यक्ष युवराज ग्यामली उहाँले के भन्नुभयो भने पार्टीमा छलफलै भएको छैन यस्तो कुरा, रातारात ओलीले यस्तो गरे भनेर
हो, ज्ञानले हो। रातारात ओलीले के काम? अर्को कुरा अब सरकारको पनि समर्थन गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले नै अब प्रतिवेदन अनुसार अर्थतन्त्र सुधार उन्मुख भएको, भ्रष्टाचार कामहरूमा अगाडि बढ्दै गरेको यो सरकार के कारणले उ त्यो गर्नु पर्यो?
हो भनेर त्यस्तो पोजिटिभ कुरा आइरहेछ।
प्रश्न त गरिरहेछ।
अनि जनताले पनि अब होप देख्न थाले, भ्रष्टाचारी पकडा परे है, अब मुलुक चाहिँ हाई प्रोफाइलका मान्छे पकडा परे, अब खालि एउटा आर्जु म्याडम मात्रै पकडा परिदिएको भएदेखि जनताले हर्षोल्लास गरेर दीपावली गरिहाल्थे, मन्जु म्याडमलाई हालिदिएको भए।
हो, अब साँच्चै हाई प्रोफाइलहरू समातिँदै गए। हो हो, होइन त्यहाँ पुग्न खोज्दै थिए त्यसो भए रवि लामिछाने।
त्यही थाहा पाएर यो सत्ता समीकरण गरेको
टिकापुरको जग्गा प्रकरणमा त आर्जुको बयान लिने तयारी समेत भइसकेको रहेछ।
भइसकेको त्यही दिन नै अब अहिले सिआइबीले जे भने पनि, पुलिसको जे भने पनि, हामी गएका थिएनौँ भनेर जे भने पनि
होइन, यहाँ चाहिँ आएको होइन, तर तयारी गर्दै थिए अरे।
तयारी चाहिँ पूर्ण तयारी थियो। त्यो कुरो थाहा पाए, थाहा पाइसके गृहमन्त्रीले भने जस्तो पत्याउनु पर्यो।
हो,
थाहा पाएपछि यो समीकरण भएको हुनाले त्यो अनैतिक किसिमको यो
भन्नाले यो काङ्ग्रेस एमाले गठबन्धन भनेको यही भ्रष्टाचार ढाकछोप गर्न नै हो त डाक्टर साहब? प्रश्न देखिया हो यो।
प्रष्ट कुरै त्यही हो, सबै सिसा जत्तिकै छर्लङ्ग छ, ट्रान्सप्यारेन्ट छ, जम्मा पकडा परिने भइयो, यिनीहरूले नछोड्ने भए।
पानी जतिकै छर्लङ्ग, सिसा जतिकै छर्लङ्ग भए, छर्लङ्ग भयो। ए अँ, ए अँ, ए
प्रचण्डले साँच्चीकै छोड्दैनन् क्या,
मानव केपी ओली नेतृत्व सरकार बन्यो भने त्यसो भए भ्रष्टाचार फाइलहरू बिचमै रोकिन्छन् क्या?
भएका फाल पनि डढाइदिन्छन्, गिरिबन्धुको पनि डढाइदिन्छन्, यी सबै ओम्नी सोम्नी वाइट बडी जति छन् नि सबै डढाउँछन्, केही नामो निशान केही राख्दैन।
ए डराइन्छन् यिनीहरूले? ए ए ए केही भ्रष्टाचार के गर्छन् त यिनीहरूले?
किनभने अख्तियारमा उनीहरूको सेटिङ हुन्छ।
ए अँ,
शम्भु थापाले भनेको न्यायाधीशहरू पैसा खान्छन् अरे, घुस खान्छन् भनेर शम्भु थापाले सार्वजनिक भनेका छन्, त्यहाँ पनि पोलिटिकल सेटिङ हुँदो हो, महान्यायाधिवक्ता पनि पोलिटिकल सेटिङ हुँदो हो।
ए हो, अनि
30 वर्षदेखि तर मार्न सिपालु छन्।
हो,
तर एउटा कुरा छ क्या, अति धेरै गयो भने गऱ्यो भने चाहिँ खती हुन्छ।
अति गऱ्यो भने खती हुन्छ होइन?
उहाँहरूले अति गर्नुभयो, अब उहाँहरूलाई हुने भनेको चाहिँ खती हो।
ए खती हो।
त्यो खती नहोस्, बाँकी जिन्दगी हरिनाम गर्दै जप्नु बिताउनु।
अँ
भ्रष्टाचार गरेर कमाएको पैसा तपाईँको होइन, तपाईँ मर्दाखेरि 1 रुपियाँ लानुहुन्न, तपाईँले लगाएको भित्री वस्त्र पनि च्यातेर निकाल्छन्।
हो। भनेपछि काङ्ग्रेस एमाले इमान्दार, विशेष गरी एमाले इमान्दार थियो भने यो सरकारलाई अहिले ढलाउने यसरी कसरत गर्नुहुन्थेन होइन?
गर्नुहुने थिएन हो।
भ्रष्टाचार विरुद्ध निर्मम भएर अगाडि बढ्दै गर्दाखेरि ठ्याक्कै गर्दनमै हान्यो होइन?
त्यसो गर्दाखेरि चाहिँ जनताबाट पनि हाई हाई हुन्थ्यो।
हो
एमाले चाहिँ प्रधानमन्त्रीलाई सपोर्ट गरेर राम्रो गर्यो, भ्रष्टाचार विरोधी रहेछ एमाले भनेर उसको इम्प्रेसन राम्रो हुन्थ्यो।
हो,
पक्रिन आँटेको बेलामा गर्दनमा हानिदिए खुकुरी अथवा काखमा राखेर घाँटी रेटे,
गर्दनमा हाने तर छिन्ने होइन, आदि मात्रै छिन्यो, घाइते बाघ बने, घाइते मात्रै भए प्रचण्ड।
घाइते मात्रै भयो भने होइन, काखमा राखेर घाँटीमा रेट्ने भन्छ क्या, रेट्नलाई यसो गरेर दाग लगाइदिए।
अनि हो
अब प्रचण्डलाई थाहा भइगयो, अब ऊ बाघ भए।
हो अँ अँ
अब त्यो बाघबाट सत्ता लिने 28 गतेसम्ममा हेर्दै जानु न उहाँका कतिवटा खेल्छन्।
हो। ए प्रचण्ड म्याक्स
म्याक्सिमम भयो भने 76को 3 अन्तर्गत देउपालासम्म उनले छोडिदिन सक्छन्।
ए केपी ओलीलाई चाहिँ कुनै हालतमा प्रधानमन्त्री दिँदैन,
केपी बरु प्याटे मरिदिन्छन्, केपी ओलीलाई प्रधानमन्त्री मान्दैनन्, दिँदैनन् दिँदैनन्
मान्दैनन्, दिँदैनन्। जुनसुकै हत्कण्डा अप्नाएर भने प्रचण्डले केपी ओलीले जसरी अहिले उहाँकै मुख अनुसार घात गर्यो भनेको छ, घाती ओलीलाई सत्ता दिनुहुन्न उहाँले,
दिँदैनन् दिँदैनन्, हजुर दिनुहुन्न। प्रचण्डलाई त्यति कमजोर नठानौँ हामीहरूले।
किनभने 10 वर्ष क्रान्ति गरेको होइन, 17,000 बलिदानले उठेको नेता हो।
होइन, उनीसँग अहिले पनि जनमत छ, उनले नदेखाएका मात्रै हुन्, जनमुक्ति सेना पनि छन्।
हो ए
हुनसक्छ उनले हतियारको 40% राखेकै होलान्, भित्रभित्रै उनकै हो।
ए
यो दुर्गा प्रसाई भनेर जुन अहिले जति पनि आन्दोलन सान्दोलन छेडिएका छन् नि देशैभरि, मलाई लाग्छ यो उहाँकै डिजाइन हो, उहाँकै डिजाइन हो।
अँ ए प्रचण्डकै कहाँ कहाँसम्म प्रचण्ड
भित्रभित्रै एउटा दुर्गा प्रसाईले ओलीजीलाई हावा कावा खेलाउनु भएको छ, सिद्धिको नि कुरो।
फतरा फतरा पारिछ।
त्यस्ता दुर्गा प्रसाईहरू कति छन् उहाँसँग।
ए
कुन चाहिँ ट्रिकबाट फसिन्छ, कुन चाहिँ ट्रिकबाट जाक्नुहुन्छ, यिनीहरूले मेलै पाउँदैन,
ए प्रचण्ड भनेपछि उहाँले कतातिर के गरेका छन् भन्ने कुरा बुझ्नै गाह्रो छ होइन?
बुझ्नै गाह्रो।
अहिले पनि रहस्यमय पात्रै हो प्रचण्ड हुने।
रहस्यमय पात्र, झन् रहस्यमय हुनुभयो अब चाहिँ।
ए
उनीहरूले नि बाध्य पारे
हेर्दाखेरि प्रचण्डले सहज सत्ता छोड्ने कुनै आधार देखिँदैन होइन?
भनिसक्नुभयो, सार्वजनिक नै गर्नुभयो, सजिलो छैन, सजिलो नठान्नु होला, जे जे गर्नु छ गर्नु भनिसक्नुभयो।
ए हो, ए हो,
ओपन च्यालेन्ज, तपाईँहरू सबै मिल्नु भनेको छ अझ, किनभने सबै बराबर एउटा प्रचण्ड हो नि त।
हिजो पनि त्यही थियो नि त होइन?
हिजो पनि त्यही थियो, अहिले पार्टी टुक्रा भएको जस्तो देखिन्छ, परेको खण्डमा सबै माओवादी एक ठाउँमा जुट्छन्, फेरि
ए त्यस्तो पनि हुन्छ माओवादी चाहिँ होइन?
एकैचोटि जुट्छन्।
ए
प्रचण्डजीले चाहिँ डेक छोडेर संसदीय भाषमा जाकिए भनेर अरूले आरोप लगाएका छन्, उनीहरूको गन्तव्य अर्कै छ,
हो, तर जनयुद्धलाई नै सकाउने हिसाबले जुन ढङ्गले विरोधीहरू सल्लाह भने फेरि जनयुद्धका जो सिपाहीहरू छन् सबै एक हुन्छ नि।
सबै एकजुट भइहाल्छन् नि। उनीहरूको गन्तव्य भनेको संसदीय भाषमा जाकिने होइन, त्यसकारण यो व्यवस्था सकियोस् भन्ने चाहन्छन् प्रचण्डले।
हो हो
अब उसले सत्ता नदिएपछि माओवादी काङ्ग्रेस र एमाले आन्दोलन गर्न खोज्लान्, संसदमा टेबल भाँच्लान्, जुन कुरो प्रचण्डले चाहेका छन्।
हो, ए अँ, ए अँ,
त्यसै गरी टेबल भाँचुन्, आन्दोलन गरिराखुन्, अनि बिस्तारो बिस्तारो ठेगान लगाइदिने
अनि ठेगान लगाउने, ए त्यो ढङ्गको रणनीतिमा अगाडि छन् प्रचण्ड।
खोजेकै उनले त्यही हो। नैतिकताको पाठ सिकाउँदै गर, तिमीहरूलाई चाहिँ जनताले नैतिकताको पाठ सिकाउँछ।
ए त्यसरी चाहिँ पाठ सिकाउने हो।
नैतिकता भन्ने चाहिँ प्रचण्डमा छ भनेर जनताले बुझाएका दिन उहाँहरू चाहिँ फुटपाथमा पुग्नुहुन्छ, हेर्दै जानु। यो सामान्य कुरा होइन यो।
भनेपछि अब आगामी परिदृश्य के हुन्छ डाक्टर साहब, त्यति बेला हामी संवाद गरौँला।
हजुर,
दह्रो खरो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मनमा लागेको कुरा निश्चिन्त रूपबाट मैले भनिदिएँ, हुनेवाला त्यही छ।
हजुर डाक्टर साहब, हामी निकै अन्त्यमा छौँ कार्यक्रमको।
हजुर
अब फेरि मैले एकचोटि दोहोऱ्याएँ, असार 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्छ।
हजुर
अब उहाँको पक्षमा पछिल्लो जानकारी अनुसार चाहिँ एकीकृत समाजवादीले पनि उहाँको पक्षमा विश्वासको मत दिने भन्ने कुरा आएको छ।
हजुर
रासोपाले पनि अब अस्ति मात्रै प्रधानमन्त्री प्रचण्डलाई राजीनामा बुझाउन एकदमै रेडी भएको, तर प्रचण्डको कुरा सुनेपछि यो सत्ता अन्तिमसम्म जति दिन टिक्छ त्यतिसम्म पुरा आक्रामक ढङ्गले भ्रष्टाचारलाई समाउनुहोस्, मलाई अन्तिमसम्म साथ दिनुहोस् रविजी भनेपछि रवि लामिछानेज्यूले, गृहमन्त्रीज्यूले पनि अब राजीनामा नदिकन अब प्रचण्डलाई साथ दिने कुरा आएको छ। यो हिसाबले गर्दाखेरि प्रचण्डको पक्षमा राष्ट्रपाको 21, माओवादीको 32 र एकीकृत समाजवादीको 10 गरेर 63 जना हुने भयो 275 सांसदमध्ये।
हजुर,
प्रचण्डको पक्षमा त एकदमै कम मत आउने भयो, अल्पमतमा पर्ने भयो प्रचण्ड। अनि प्रचण्ड के छ, विश्वासको मत आउने सम्भावना नहुँदा नहुँदै किन परीक्षण गर्न खोजिरहेका छन् प्रचण्डले, के भन्नुहुन्छ डाक्टर साहब?
तपाईँले यो प्रश्न मलाई सुरुमै सोधिएको भए हुन्थ्यो।
ए हजुर, विशेष जानकारी छ डाक्टर साहब तपाईँसँग यो विषयमा?
म के भन्छु थाहा छ? मसँग विशेष जानकारी छ, त्यसकारण भनेको।
भनिदिनुहोस् के हो त्यो जानकारी, भन्नुहोस् डाक्टर साहब।
नेपाली काङ्ग्रेसमा साँच्चीकै बीपीलाई फलो गरेको
ए अँ हो,
रियल काङ्ग्रेस, जसले जीवनमा भ्रष्टाचार पनि गरेन, आस्था र निष्ठामा मात्रै हिँड्यो, जो एजुकेटेड पनि छ, ऊ भनेको शेखर कोइराला।
ए अँ हो, राजनीति गर्यो हो। ए शेखर कोइराला
त्यसै गरेर स्वयं बीपीकै कान्छो छोरा शशाङ्क कोइराला हो कि होइन?
हो, ए अँ, ए अँ हो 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 हो
उनीहरूले बीपीले जुन फिलोसफी डेभलप गर्नुभएको थियो त्यो फिलोसफी फलो गर्छन्।
हो, ए अँ
जुन पार्टीबाट किसुनजीले रुँदै छोड्नु पर्यो, जुन पार्टीबाट गणेशमानजीले रुँदै छोड्नु पर्यो, त्यो काङ्ग्रेस यिनीहरूले फलो गर्दैनन्।
हो, ए अँ, शेरबहादुर देउवा नेतृत्व काङ्ग्रेसले फलो गर्दैनन्, तर त्यहाँ केही भित्र केही मान्छेहरू चाहिँ असल इमान्दार राजनीति गर्ने बीपीका भक्त
हो, असल काङ्ग्रेस, इमान्दार, बीपीको फिलोसफीलाई फलो गर्ने, अनुसरण गर्ने इमान्दार नेताहरू छन्।
अनुसरण गर्ने नेताहरू छन् त्यहाँ, तीमध्ये शेखर कोइराला हुन्।
र सुन्नु, त्यसमध्येको एउटा एक्जाम्पल, जो पहिल्यै प्रधानमन्त्री हुनुपर्थ्यो, देउपाले 5 चोटि प्रधानमन्त्री हुन मिल्छ भने कमसेकम 2-3 चोटि त शेखर कोइरालाले नै प्रधानमन्त्री हुन मिल्थ्यो।
हो, हो, ए उनले पनि मिल्थ्यो नि होइन?
संसदीय दलको नेता हुने, प्रधानमन्त्री हुने, नेपालको लागि गौरव पनि हुन्थ्यो, एउटा चाहिँ पढे लेखेको स्पष्ट भाषा पनि बुझिने, सबैलाई मिलाउन सक्ने धैर्य भएको।
हो, अँ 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 नि,
किनभने शेखर कोइराला, डाक्टर शेखर कोइरालालाई मैले पर्सनल्ली पनि चिन्छु।
ए अँ,
उहाँले मेरो नाम सम्झिने बित्तिकै पशुपतिको मन्दिर अगाडि 40 मिनट उहाँसँग मेरो कुरा भएको छ, कुनै दिन मेरो कुरा भएको छ, यो मुलुकको बारेमा चिन्तन मनन भएको छ।
तपाईँको बेला बेला ए ए तपाईँको कुरा पनि भयो पछिल्लो समय। ए अनि ए ए ए
अहिले तपाईँलाई मैले भनिदिएँ, सार्वजनिक गरिदिएँ,
झन्डै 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 एक घन्टा छलफल भयो तपाईँको शेखर कोइरालासँग।
1 घन्टा छलफल भएको छ उहाँसँग।
अँ अँ
उहाँसँग मेरो राम्रो फ्रेन्डसिप छ।
हजुर,
उहाँ चाहिँ बीपीकेएचएस हुँदाखेरि नमुना बनाउनु भएको थियो। उहाँ भिसी हो, सुरुको डाइरेक्टर एक्जिक्युटिभ उहाँ नै हो।
ओ हो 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 हो
उहाँले नमुना बनाउनु भएको थियो।
एडमिनिस्ट्रेसनमा पनि राम्रो, डक्टर पनि राम्रो, पोलिटिक्समा पनि इमान्दार।
अनि
उहाँको हिस्ट्री, उहाँको जन्मजात उहाँ चाहिँ बीपीको काङ्ग्रेस हो।
डाक्टर साहब उहाँले
अब हेर्नु है, अहिलेका दिनसम्ममा मैले पाएको सूचना अनुसार 44 जना मान्छेहरूले हस्ताक्षर गरेर ओलीलाई प्रधानमन्त्री बाँकी 18 महिनापछि दिन्छ कि दिँदैन, आफ्नै प्रचण्डलाई नदिएको र धोका दिएको मान्छे भोलि गएर उनीहरू मिल्यो भने हामी हेरेर चिल्लाराम हुन्छौँ, प्रधानमन्त्री दिनु हुँदैन।
ए हजुर, ए अँ, ए अँ, ए अँ, ए अँ, ए भन्ने लाइनमा पुगिसक्यो, भित्र चाहिँ हस्ताक्षर सुरु भइसक्यो।
44 जनाको हस्ताक्षर साइन भइसक्यो।
ए बरु के प्रचण्डलाई दिने कि आफ्नो पार्टी सभापतिलाई प्रधानमन्त्री बनाउनेतिर लागिसक्यो उनीहरू।
बरु केही लागेन, बरु देउपापट्टि काङ्ग्रेसपट्टि लार्जेस्ट पार्टी भएको धारा 3 अनुसार
धारा 3 अनुसार जान सक्छ भनिरहेछन् उनले स्वयं। त्यो भनेको सबैभन्दा ठुलो पार्टीको संसदीय दलको नेता
पट्टि जान हो, त्यो न्याय पनि हो नि त।
हो। अनि
लार्जेस्ट पार्टी भएको हुनाले धारा 3 प्रभावित भएर
ए होइन कि केपी ओलीलाई बनाउनु भन्दा कि हामी प्रचण्डलाई नै विश्वासको मत दिन्छु भनेर लागिसके शेखर कोइराला।
हो। यदि देउपाले पटक्कै मान्दै मानेनन्, ओलीलाई नै प्रधानमन्त्री बनाऊ भनेर एक करोड ढिप्पी लगाए भने 28 गतेसम्म ओलीलाई नै प्रधानमन्त्री मान्ने भनेर देउपाले जति कराए पनि, फ्लोर क्रस गरेर भए पनि शेखर कोइरालाले बरु प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीमा टिकाउनलाई विश्वासको मत दिनुहुन्छ,
28 गतेसम्म होइन त्यो दिन। हो। ए प्रचण्डलाई पो दिन्छन् तर ओलीलाई दिँदैन।
ओलीलाई चाहिँ दिँदैनन्।
ए यो तयारी भइसक्यो उनको।
किनभने थाहा पाइसक्यो ओलीलाई दिने बित्तिकै प्रचण्डहरूको विद्रोह सुरु हुन्छ, थाम्न सकिँदैन।
हो। अनि ए
अर्को कुरा, एमाले भित्रै पनि एमालेका उपाध्यक्ष हो
ए अँ घनश्याम युवराज गेवाली त ए अँ
युवराज गेवाली, उहाँले के भन्नुभएको छ सार्वजनिक ठाउँमा भने यो ओलीजीको एकल निर्णय हो, आपत्तिजनक छ, पार्टीमा छलफल भएको छैन, पार्टीलाई जानकारी छैन,
हो हो, आपत्तिजनक छ। ए ए एकलोटी ढङ्गले पेलेर अगाडि बढ्यो उनीहरूले होइन।
एकलौटी ढङ्गले पेलेर थापा थरको मान्छेका घर घर प्रधानमन्त्रीको कुर्सीको लागि सिग्नेचर गर्नु भनेको एमालेको पनि अपमान भयो भन्ने हिसाबबाट उहाँले भनिसक्नुभयो।
अँ भनेपछि यो त्यसो भए शेर्पा त्यसो भए उनी अब प्रचण्ड त्यो सरकारलाई ढलाउन राजी छैनन्। उनले पनि विद्रोह
यो अनहेल्दी भयो, हामीलाई थाहा छैन भनेर विरोध प्रकट गरिसक्नुभयो।
भन्नाले भित्रभित्र उनको पनि विद्रोह तयारी छ, उनले पनि फ्लोर क्रस गर्ने सम्भावना छ डाक्टर साहब।
गर्न सक्छन्, किनभने माधव नेपालले होइन पार्टी सुन्नु, युवराज ग्यावली भनेको सुन्नु, युवराज ग्यावली भनेको एकदमै धेरै योगदान भएको मान्छे हो पार्टीमा।
अनि उनको पक्षमा कति होला त्यो सांसद एमालेको जस्तो अहिले 78 जना सांसद छन्, के छ 30-35 जना होला। निष्ठावान मानिन्छ होइन,
उहाँ फेरि एकदम
निष्ठावान
इमान्दार, स्वच्छ छविको, मृदुभाषी, राम्रो सङ्गठक र सबै जनताको प्रिय हुनुहुन्छ।
हो। ए अँ ए अँ
उहाँले नै भन्नुभयो मलाई थाहा छैन, पार्टीको उपाध्यक्षलाई थाहा नदिकन एउटा थापाका घरमा गएर प्रधानमन्त्रीको लागि हस्ताक्षर गरिन्छ भने एमालेका स्वाभिमान मान कार्यकर्ता नेताहरूलाई पनि ठेस लाग्यो।
ए सबै ओलीको सती जारीवाला छैन त्यसो।
ओलीसँग सती जाँदैनन्, किनभने युवराज ग्यावली भनेको चाहिँ म पनि धेरै पहिलादेखि 30औं 40औं वर्षदेखि चिन्छु।
ए ए हो
त्यो पार्टीमा ओलीको शासन खप्न नसकेर, ओलीजीको अटोक्रेटिक व्यवहार खप्न नसकेर झलनाथ खनाल जानुभयो, माधव नेपाल जानुभयो, अरू पनि गए, धेरै गए, हस्ती हस्ती गए।
हो
भनेपछि एमाले भित्रबाट पनि विद्रोह हुन सक्छ, फ्लोर क्रस हुन सक्छ।
विद्रोह हुन्छ। ए काङ्ग्रेससँग मिल्नुभन्दा बरु प्रचण्डलाई नै विश्वासमा दिन्छु, यो सरकारलाई नै अगाडि बढाउँछु भन्ने खालको उनीहरूको भित्रभित्रै तयारी छ डाक्टर साहब।
ओ
त्यसो भए
भित्रभित्र तयार छ, त्यसकारण बहुमत चाहिँ प्रचण्डले पाउँछन्।
ए प्रचण्डले पाउँछन्? तपाईँलाई आजसम्म त्यसो भए प्रचण्ड हेर्दा 63, तपाईँको नजरमा 163 हुन सक्छन् त्यसो।
163 100 सिट थपिन्छ।
ए
यदि काङ्ग्रेसभित्र काङ्ग्रेसको शेखर कोइरालाले खुट्टा कमाउनु भएन, लग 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 देउपासँग डराउनु भएन, साँच्चीकै काङ्ग्रेस पार्टीको एउटा मोरललाई चाहिँ बीपीको जस्तै, गणेशमानको जस्तै, किसुनजीको जस्तै स्ट्यान्डमा राख्न चाहनुभयो भने 50-60 सिट त त्यसै पनि शेखर कोइरालाज्यूसँग छ।
ए अँ हो ए अँ 50-60 हो
50-60 सिट भनेको युवराज ग्यावली भनेको पनि पार्टीको निर्माता
भन्नाले शेखर कोइराला अनि युवराज गेवाली जस्ता व्यक्तिहरू चाहिँ जनताले के रुचाइरहेका छन् भन्ने प्रश्न बुझिरहेका छन् बाहिर।
बुझेका छन्, त्यो बुझे
यो ढङ्गले हामी काङ्ग्रेस एमाले गठबन्धन भयो भने जनताले हामीलाई पत्ता साफ गर्छन् भन्ने उनीहरूको बुझिसके उनीहरूले।
हो। अहिले थापाजीको घरमा गएर देउपाले प्रधानमन्त्री दिएको ओलीलाई किन भन्दा भ्रष्टाचारका फाइल दबाउन, त्यो कुरो उनीहरूले बुझेका छन्।
ए अँ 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 ए अँ ए उनीहरूलाई पनि पच्याएन यो कुरा।
अनि त्यो कुरो पस्न थाल्यो भने त जनताको नजरबाट गिरिहाल्यो नि, भोलि चुनावमा के गरी भोट माग्न जानु?
अनि ए ए ए
त्यसकारण कुरो सिरियस छ, हेर्दै जानु। प्रचण्डजीले कि देउपा धारा 3 आकर्षित भएर उता गयो भने उता दिन प्रचण्ड
बरु ओलीलाई दिनुभन्दा देउवालाई दिन्छन् कि आफैले सब विश्वासको मत पाउने तयारी गर्छन्?
उनले कि देउपालाई दिन्छन्, त्यो स्वाभाविक हो। प्रचण्डले ओलीलाई प्रधानमन्त्री हुन दिँदैनन्, बरु उनले विश्वासको मत पाउँछन्।
ए पाउँछन्।
163 पुग्छ, हेर्दै जानु।
ए त्यो सम्मान छ डाक्टर।
मलाई त्यस्तो लागेको छ।
हजुर।
नैतिकताको अघि कुरा उठ्यो नि तपाईँले, नैतिकताको कुरा गर्ने र प्रिन्सिपलको कुरा गर्ने हो भने धोकाधाडी नगरौँ, आफ्नो आफ्नो सिद्धान्तमा चलौँ। त्यसकारण भ्रष्टाचार अहिले आशाको किरण जागेको छ अहिलेको सरकारमा, यो सरकारलाई टिकाउँ।
यही सरकारलाई निरन्तर गरौँ होइन? हजुर।
नेपाली जनताको पनि हित मैले देखाएको छु त्यसमा।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण दह्रो खरो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धन्यवाद।